भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यशेमहिर्देवहितं जदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् स भूमिं विश्वतो भूत्वा उत्तिष्ठत दशाङ्गुलम्। समादरणीय योग साधक तथा योग साधिका ज्यूहरू, कार्यक्रम सञ्चालक मोहन ढुङ्गेलज्यू, व्यवस्थापन सहयोगी सुनिता नेउपानेज्यू र यहाँ उपस्थित सम्पूर्ण सहयोगी मित्रहरू र स्क्रिनको अग्रभागमा देखिरहेछु मैले हाम्रो पवित्रा ढुङ्गेललाई, डम्बरजीलाई, यसै गरी हाम्रो बिन्दा चौलागाई हुनुहुन्छ, पवित्र ज्ञवालीजी हुनुहुन्छ, यसै शोभाजी हुनुहुन्छ र लिमा सापकोटा पनि हुनुहुँदो रहेछ, कता कता सीताराम सापकोटा, यसै गरी हाम्रो मसिनो अक्षरदेखि मैले को हुनुहुन्छ हाम्रो लक्ष्मी गौतम, शोभाजी हुनुहुँदो रहेछ र यसरी सुरेन्द्र र कृष्ण ज्ञवाली लगायतका व्यक्तिहरूको उपस्थिति देखिरहेको छु मैले। उहाँहरू सबैप्रति हार्दिक नमन गर्छु र फेसबुक लाइभमा हामीलाई सुन्नुहुने हेर्नुहुने प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो सन्ध्याकालीन अमृत बेला हामी यो उपनिषदमा आधारित भएर आत्मचिन्तनका कुराहरू, ब्रह्मचिन्तनका कुराहरू गर्दैछौँ र हामीले यसलाई पटक पटक अभ्यास गर्छौँ, एउटै कुरा बारम्बार दोहोऱ्याउँछौँ। यो सबै शास्त्रले भनेको छ, किनभने वासना, काम, क्रोध, लोभ, मोह, राग, द्वेष आदि धेरै पहिलेदेखि नै बानीको रूपमा विकसित हुँदै आएको दुर्गुणहरू हुन्। जन्म जन्मान्तरदेखि आएका छन्, त्यसैले यिनीहरू हतपति जाँदैन, जाँदै जाँदैन। त्यसैले यिनलाई हटाउनको लागि निरन्तर अभ्यास जरुरी छ भनेर बताइएको छ। तच्चिता तद्गत प्राणा बोधयन्त परस्परम कथयन्तश्च तन्नित्यं तुष्यन्ति च रमन्ति च तेषां नित्याभियुक्तानां नित्य आत्मज्ञान विचारिणां, नित्य आत्मज्ञानको विचार गरिरहनेहरूको मात्रै चित्त समन हुँदै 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 जान्छ। किनभने यो चित्त त्यसै नियन्त्रित हुँदैन, मन त्यसै नियन्त्रित हुँदैन। अभ्यासले यसलाई ठिक ठाउँमा ल्याउन सकिन्छ र अभ्यास चाहिँ एउटा जन्मले मात्र पुग्दैन कसैको लागि, जन्म जन्मान्तरसम्म अभ्यासमा जानुपर्छ। त्यसैले गीतामा कृष्णले भनिदिए, अनेक जन्म संसिद्धि ततो यान्ति पराम गतिम। धेरै जन्म लाग्न सक्छ अर्जुन, एउटै जन्मले सम्भव छैन। र सबैजना मुक्त हुन्छन्, सबै मोक्ष हुन्छन् भन्ने पनि छैन। मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धि, कश्चित कुनै कुनै चाहिँ सिद्धि प्राप्त गर्न सक्छ, सबैले सक्दैन। तर यात्रा चाहिँ जारी गर्नुपर्छ। यात्रा जारी गर्नेहरू मध्ये नै परमपदमा पुग्ने हो, अरू पुग्दैन। जो गन्तव्यमा हिँड्दै हिँड्दैनन्, सगरमाथा चढ्नको लागि प्रयासै कसैले गर्दैनन् भने सगरमाथाको शिखरमा कोही पुग्न सक्दै सक्दैन। यो त हामीले प्रत्यक्ष देखिएको दृष्टान्त नै हो। प्रयास त गर्नु पर्यो। सगरमाथाको के कुरा, यी मानसरोवर पुग्न सक्दैनन् मान्छेहरू। यी चाइनाको यी नजिकै 4000 5000 मिटरमाथि, 6000 मिटरमाथि उचाइमा पुग्न सक्दैनन्। त्यसको लागि पनि निरन्तर अभ्यास आँट जरुरी छ भने जस्तै चित्त परिमार्जन, चित्त संशोधन र बानी सुधार गर्नको लागि निरन्तरको अभ्यास जरुरी छ भनिएको छ। अब आफ्नो आफ्नो परीक्षा आफैले लिनु भनेर म बारम्बार भन्छु क्या, तपाईँहरूलाई नै भन्छु।
तपाईहरु बेलुकाको कुरा गर्दिनँ म, बिहान उठेपछि तपाईहरुको आफ्नो नित्य कर्म सकेपछि तपाईलाई समय मिल्दा ध्यानमा बस्दाखेरि तपाईको चित्त नियन्त्रित भएर तपाईले जहाँ चाहनुहुन्छ त्यो ठाउँमा गएर चित्त बस्छ कि बस्दैन, मन बस्छ कि बस्दैन। अरूलाई थाहै हुँदैन, अरूले अरूलाई भन्ने कुरा पनि अरूको जेसुकै होस्, कसैसँग सम्बन्ध नराख्ने, आफूले आफैलाई हेर्ने हो। मेरो मन मैले लगाएको ठाउँमा जान्छ कि जाँदैन, बस्छ कि बस्दैन। या त मन एकैछिनमा फेरि भाग्न खोज्छ, अन्यत्र जान खोज्छ कि खोज्दैन। त्यही परीक्षण हो। परीक्षणको समय नै त्यही नै हो। भाग्छ भने हाम्रो मन स्थिर छैन, चञ्चल छैन। त्यो अवस्थामा हामी ध्यान गर्न सक्दैनौँ, ध्यान हाम्रो लाग्दैन। यसको अर्थ ध्यानै नगर्ने त यो त होइन फेरि, किनभने बानी त पार्न जरुरी छ। मन नियन्त्रित भएन, आज पो भएन त। बारम्बार प्रयास गर्दा के नहोला, बारम्बार प्रयास गर्दा एउटा विशाल ढुङ्गा त मसिनो बालुवा बन्छ, टुक्रा टुक्रा बनेर सकिन्छ। लाखौँ लाखौँ वर्ष लगाएर पानीले एउटा पहाड छेडिदिन्छ। पानीले त गर्न सक्छ, धार बदलिदिन सक्छ भने मनलाई हामी ठिक ठाउँमा ल्याउन सक्दैनौँ र सक्छौँ। त्यही अभ्यास निरन्तरको जरुरी छ। जसरी नदीले कुनै पनि धार बदल्नको लागि बारम्बार हिट गर्छ, बारम्बार गर्छ, हिट गर्छ र अनि उसले जहाँ हिट गर्छ, जहाँ हिर्काउँछ त्यो ठाउँबाट अर्को बाटो लिन्छ, लिएकै छ। हामीले इतिहास देखेकै छौँ। हाम्रै यो काठमाडौँ उपत्यका 10,000 वर्ष अगाडि विशाल सरोवर थियो भनेर वैज्ञानिकहरूले लेखेकै छन्। जापान र नेपालका वैज्ञानिकहरू मिलेर गरेको अध्ययनमा 10,000 वर्ष अगाडिसम्म यहाँ ताल नै थियो, सरोवर नै थियो। अब पानी बिस्तारै फुट्यो दक्षिणतिरबाट, त्यसले धार बनायो, त्यहाँबाट बारम्बार त्यो छिर्दा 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 कटुवाल दहबाट बाहिर निष्कासित हुन सफल भयो। र उपत्यका खाली भयो र बिस्तारै बिस्तारै बस्ती बस्न थाल्यो। भने जस्तै आखिर पानीले पनि त आफ्नो बाटो यसरी पहाडलाई पनि त छेड्न सक्दो रहेछ भने भौतिक रूपमा हेर्दाखेरि पनि त्यो सम्भव छ भने हामीले हाम्रो आफ्नो मनलाई भन्छौँ, कहिलेकाहीँ यति कमलो मन हुन्छ, कतैतिर केही फिटेको पर्न साथ रुन थाल्छ। मन रोएको त हो नि, आँखाबाट आँसु झार्ने भने मनले त हो नि, मन पग्लिएर त हो नि, दिल पग्लिएर त हो नि। भन्नलाई हामी त्यति कमलो हुन्छ, तर त्यति कमलो त छैन नि। त्यो भनेको टेर्दैन, के को कमलो हुनु? एउटा विषयमा लाग भनेर भन्यो, पटक्कै लाग्दैन। पढ्न लाग्यो, पढ्नमा लाग्दैन, किताबको पाना अक्षरमा लाग्दैन, कहाँ जान्छ कहाँ जान्छ, पढ्न मन लाग्दैन, होइन ध्यान गर्न मन लाग्दैन, के गर्न मन लाग्दैन। यति अठेरी मन, हाम्रो आफ्नै मन किन भयो, किन टेरेन यसले हामीलाई? मेरो मन हेर्नुहोस् न कति फरक छ नि, म त अर्कै छु त, मैले देखिरहेको छु, म साक्षी छु, मेरो मन बदमासी गर्दैछ, यो कुरा मलाई थाहा छ, तर पनि मैले त्यो मनलाई आफ्नो ठाउँमा ल्याउन सकिरहेको छैन। यहाँ कमजोरी यहाँ छ त, कमजोरी होइन, यो हाम्रो अभ्यास पुगेन, हाम्रो साधना पुगेन, हाम्रो दृढता पुगेन, हाम्रो पौरुष पुरुषार्थ प्रयत्न भएन। वशिष्ठ रामको संवादमा त्यही कुरा आउँछ, तिम्रो पौरुष प्रयत्न भएन राम, तिमी किन चञ्चल मन भएर बसिरहेछौ? तिमी जस्तो श्रोता पाएर नै म यहाँ बसिरहेको छु तिमीलाई सुनाउन भने तिम्रो मन नै स्थिर छैन भने कसलाई सुनाउने, कसलाई सुनाएर यहाँ कोही ज्ञानी बन्ला जस्तो मलाई लाग्दैन भनेर वशिष्ठ ऋषि जुरुक्क उठेर हिँडिदिनु भएको प्रसङ्ग पनि आउँछ कि यो वासिष्ठमा छ, त्यो लेखेका छन्। रिसाउनु भयो, जति सुनाए पनि नहुने, जति सुनाए पनि नहुने, खालि उस्तै कुरा गर्छ, खालि उस्तै कुरा गर्छ भनेर रिसाएर हिँडेको प्रसङ्ग पनि लेख्नु भएको छ वाल्मीकि ऋषिले। यो उहाँलाई भनेकै होइन, हामीलाई भनेको हो, हाम्रो कुरा हो यो। हामी जस्ता लाखौँ करोडौँ अरबौँ व्यक्तिहरूको कुरा हो यो। त्यसैले यो भाग्यको कुरा भने यहाँनिर छ, ईश्वरको कृपा भने यहाँनिर छ। जसको मन सुटुक्क लाग्छ, मानिलिनुहोस् त्यो भाग्यमानी हो, त्यसलाई ईश्वरको वरद कृपा प्राप्त भएको छ। जसको मन लाग्दैन, बस सम्झिनुहोस् हाम्रो भाग्य त्यति सहज छैन। आफ्नो मूल्याङ्कन अब अरू कसैलाई भन्ने होइन, अरू कसैको जेसुकै गर्नु, अरूकोसँग के सम्बन्धै छैन यसमा। ध्यान साधनामा अरू कसैसँग सम्बन्ध छैन, पति पत्नीसितको सम्बन्ध पनि छैन। पत्नीलाई ध्यान लाग्छ लाग्दैन पतिले सोध्ने नै होइन। तपाईँलाई पतिलाई लाग्छ कि लाग्दैन पत्नीले पनि सोध्ने होइन। पृथक हो यो। आत्मिक दृष्टिले, ईश्वरीय दृष्टिले दुइटै अलग हो, पृथक हुन्। व्यावहारिक सम्बन्ध मात्र एउटा कायम भएको मात्रै हो, पति पत्नी बनेको मात्रै हो। आध्यात्मिक दृष्टिले, पारमार्थिक दृष्टिले दुईटाको अलग अस्तित्व छ। त्यस कारणले पारमार्थिक दृष्टिले हेर्ने हो भने पतिले गरेर पत्नीलाई हुँदै हुँदैन, पत्नीले साधना गरेर पतिलाई हुँदैन, दुइटै लाग्नुपर्छ। पारमार्थिक दृष्टिले यो सबैतिर शास्त्रहरूमा यो कुरा उल्लेख भएको छ। त्यसैले आफूले आफैलाई अगाडि बढाउने हो। भगवानको कृपा छ, भाग्यवादी छ भने दुवैजना सँगै लाग्छन्, होइन भने कर गर्ने कुरै छैन। कसैले कसैलाई कर गर्नु जरुरी छैन। एकपटक सम्झाउने हो, यस्तो यस्तो छ, यस्तो कार्यक्रम छ, जान मन छ भने जाउँ भन्ने मात्रै हो, कर नगर्ने। कर कसैलाई गर्नै हुँदैन। कर गरेर ज्ञान प्राप्ति हुँदैन। कर गरेर अध्यात्म ज्ञानको प्राप्ति सम्भवै छैन। त्यसैले जति तपाईँ जानु हुनुहुन्छ शान्त चित्त भएर बसिरहनुहुन्छ, 15-16 जनाभन्दा बढी पनि हुनुहुन्न होइन। अब यसलाई बढाउने प्रयास अब सुरेन्द्र गुरुले गर्नुभएको पनि मैले देख्दिनँ, मैले पनि प्रयास गर्दिनँ। भन्छु भनेर आउँदैन भने उसलाई फेरि लौ न त तपाईँ किन नआएको भनेर भन्ने कुरा पनि आउँदैन, रिसाउने कुरा पनि आउँदैन। हस् नआए ठिक छ, कुन ठुलो कुरा हो र यो भनेर हामी चुप लगाएर बसिदिन्छौँ। करकाको व्यवहार यो हुँदै होइन। स्वतः जागृत हुनुपर्ने अवस्था हो। स्वतः भाग्यमा छ भन्ने भने आध्यात्मिक चेतना स्वतः जागृत भएर आउँछ। केही गरौँ गरौँ जस्तो लागिहाल्छ, सुरुमै शुभेच्छा प्रकट भइहाल्छ र त्यो व्यक्ति लागिहाल्छ। हेर्नुहोस्, त्यहाँ कसैले भन्नै पर्दैन, कसैले पनि भन्नु पर्दैन, उसलाई कसैले रोक्न पनि सक्दैन। त्यो पूर्वजन्मको संस्कार हो भनेर लेखिएको छ। यो जन्मको संस्कारले मात्रै होइन, पूर्वजन्मको संस्कारले पनि त्यस्ता व्यक्तिहरू आध्यात्मिक चेतनामा लाग्छन्, अरू लाग्दैनन्। त्यस कारणले अब यो जन्ममा सफल भइएन, अर्को जन्ममा सफल हुन्छ कि भनेर अर्को जन्मको लागि संस्कार बनाउने काम त हामीले गर्नुपर्छ भन्न खोजेको मात्रै हो। साधना पुगेन, कमजोरी भयो, के भयो भने पनि हामीले प्रयास छोड्नु हुँदैन। यत्ने कृते यदि नसिद्ध्यति कोत्र दोष भन्छ कि।
प्रयास गर्दा गर्दै सफल भइएन भने दोष कहाँ छ मूल्याङ्कन त गर्नुपर्छ। दोषको खोजी मात्रै गर्नु जरुरी पनि छैन। यो वास्तवमा के लेख्छ त भने दोषको खोजी तिमी नगर, खोजी केहीको नगर, ईश्वरको खोजी गर्ने त गुरु भनेर रामले प्रश्न गर्नुभएको छ। ईश्वरको खोजी नगर, किन गर्छौ ईश्वरको खोजी? ईश्वर सर्वव्यापक छ भनेर भनिसकेपछि तिमी ईश्वरको खोजी किन गर्छौ? तिमी साधना गर्दै जाऊ न, ईश्वर तिम्रो कहाँ, तिमी कहाँ स्वत आउँछ। तिमीले ईश्वरको खोजी गर्ने होइन, ईश्वरले चाहिँ तिम्रो खोजी गर्छ। अनन्य चिन्तयन्तो गीतामा पनि बताएको छ यो कुरा त। यो जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। जसले मलाई अनन्य रूपले चिन्तन गर्छ त्यसको अगाडि म उपस्थित हुन्छु। शरणागतिको रूपमा एकदम पूर्णसम्म शरणागति भएर जसले चिन्तन गर्छ म उपस्थित भइदिन्छु। भगवानको वचनबद्धता शास्त्रहरूमा ठाउँ ठाउँमा छ। राम र वशिष्ठको संवादमा यही छ। ईश्वर परमात्माको खोजी तिमीले गर्ने नै होइन, त्यो अभिलाषा नै नगर। तिमी खोजी गरेर तिमीले पाउँदै पाउँदैनौ। तिमी खोजी गर्दै गयो भने त्यो झन्झन पर भाग्छ, भेट्नै सकिँदैनौ। तिमी खोजी गर्ने चिज होइन त्यो, बस्ने साधना गर्ने। निर्वाण प्रकरणमा एउटा प्रसङ्ग आउँछ, वशिष्ठ र शिवको संवाद छ। वशिष्ठ तपस्या गर्दै थिए, तपस्या गर्दा गर्दै भगवान शिव प्रकट भए। प्रकट भएपछि के चाहन्छौ तिमी भनेर सोधेपछि योगको विषयमा सोधिएको छ त्यहाँ प्रश्नहरू। देवताको पूजा गर्न संसार अर्कै किसिमले लागेका छन्, कसैले मन्दिर बनाएका छन्, मूर्ति बनाएका छन्, सब कुरा गरेका छन्। यो पूजा सत्य हो कि होइन प्रभु, मलाई बताइदिनु पर्यो भनेर सोधेको छ। हेर्नुहोस्, योग वासिष्ठको 28-29 सर्गमा त्यो उत्तरार्धको 28 निर्वाण प्रकरणको 28-29 सर्गमा यो कुरा लेखाएको छ। वशिष्ठ र रामको, वशिष्ठ र शिवको संवाद भएको छ। त्यसमा के बताएको छ भने साकार देवताको पूजा कहिले पनि हुँदैन, ब्रह्मा विष्णु महेश्वरको पूजा नै हुँदैन, इन्द्र आदि देवताको पूजा हुँदैन। पूजा त्यो देवार्चन सम्भवै छैन, हुँदैन। पूजा केले त फुल अक्षता यो सब पञ्चोपचार षोडशो दशोपचार षोडशोपचार आदिका पूजा विधिहरू के हुन् गुरु के शिव भनेर सोधेको छ त्यहाँ प्रश्न। यो सब वाहियात कुरा हुन्। लेख्दै छ वशिष्ठले के शिवले के भन्नुभएको छ त भने तिमीसित भएको लोभ, काम, क्रोध आदि पुष्पहरूले चित्त तत्त्वको पूजा गर। तिमीभित्र भएको अज्ञान ठुलो पूजाको सामान हो। तिमीभित्र भएको सांसारिक दुर्गुणहरू अनेक पूजाका सामग्रीहरू हुन्। तिम्रो हृदय पूजाको थाली हो, त्यो थालीमा सजाऊ, सबै तिम्रा दुर्गुणहरू थालीभरि सजाऊ र त्यो सजिएको थाली लिएर ध्यानस्थ भएर बस र बिस्तार बिस्तार ती सजिएका थालीमा भएका वस्तुहरूले चित्त तत्त्व शिवको पूजा गर, खुरु खुरु समर्पण गर, त्याग गर। यो चाहिँ पूजा पूजा हो भनेर लेखेको छ। हेर्नुहोस् त्यहाँ। यसले के देखाउँछ भने अब त्यो पूजा यहाँ अरूमा अरू प्रकरणहरूमा पनि छ। मन्दिर गएर बारम्बार भन्छु, त्यहाँ लेख्या भनेर मैले भने हो, मन्दिर गएर, तीर्थयात्रा गएर, यज्ञ यागादि गरेर, भागवत लगाएर, पुराणहरू लगाएर चित्तशुद्धि कहिले हुँदैन, धर्म हुनेवाला नै छैन भनेर लेखिदिएछ। अब के गर्ने, केले हुन्छ त भने जबसम्म तिम्रो हृदयलाई पूजाको थाली बनाएर तिमीभित्र भएका सबै दुर्गुणहरूलाई कहिल्यै नफर्किने गरी चढाउँदैनौ, एकैपटक चढाए पुग्छ, तबसम्म पूजा नै हुँदैन। जुन दिन तिमी त्यो सफल हुन्छौ, सम्पूर्ण विषय त्याग गर्न सक्छौ, बस त्यो दिन तिम्रो पूजा सफल भयो, बस तिमी मुक्त भयो, मोक्ष भयो। तिमीले खोजेको के? तिमीले जन्म सफल होस्, मेरा परिवार सफल हुन्, जागिर पाउन्, राम्रो काम गरून्, गुणी बनुन्, धन सम्पत्तिको वृद्धि होस्, आर्जन गरून्, सुख समृद्धि होस्, रोग निरोगी, सबै निरोगी बनु, यही कामना गरिरहन्छु भन्यो, ठिकै छ। होइन, त्यो सब कामना छोडेर तिमी आफ्नो हितको लागि साधना गर्छौ भने तिमी एकत्रित भएर ध्यान गरेर तिमीले आफूभित्र भएको दुर्गुणलाई समेटेर भगवान शिवलाई चढाइदिनुपर्छ। यही नै पूजा सर्वोत्तम पूजा हो भनेर शिवले वशिष्ठलाई बताएको कुरा छ। 28 सर्गदेखि 42 सर्गसम्म यो कुरा आउँछ। हेर्नुहोस्, त्यति धेरै प्रसङ्गहरू छ त्यसमा, धेरै कुराहरू छ। मैले छोटकरीमा यहाँहरूलाई बताएँ। अब आउनुहोस्, अब हामी अस्ति उपन्यास बाँकी कुरा यहाँ गर्दैछौँ हामी। अब कठरुद्रोपनिषदको अन्तिमतिर नै छौँ हामी। यसपछि यो उपनिषद सकिन्छ नै। यसमा बताइएको कुरा छ नि, ईश्वर प्राप्त गर्नको लागि कति 6-7 प्रकारको साधनाहरू गर्नुपर्छ भनेर जुन बताइएको थियो। शुद्धम ईश्वर चैतन्यम जीव चैतन्यमेव च प्रमाता च प्रमाणम च प्रमेयम च फलम तथा इति सप्तविधम प्रोक्तम विद्यते व्यवहारतः। 7वटा विधि छन्। व्यावहारिक दृष्टिले हेर्ने हो भने 7वटा विधि छन् ईश्वर पहिचान गर्नको लागि, आत्मचिन्तन गर्नको लागि। पहिला तिमीले शुद्ध चैतन्य पार्नु पर्दछ। शुद्ध चैतन्य भने के त भने माया उपाधि विनिर्मुक्त शुद्ध मित्यविधीयते। सारा बाहिरी संसारहरू जुन छ नि सब त्याग गर्नु पर्दछ। सबैप्रति अनासक्त हुनुपर्छ। धनप्रति अनासक्त, जनप्रति अनासक्त, मनप्रति अनासक्त, विषयहरूप्रति अनासक्त भएर चित्त शुद्ध बनाउनु पर्दछ। त्यो नबनाइकन ईश्वर चिन्तन गर्ने तिमीलाई अधिकारै छैन भनेर यहाँ लेखिदियो। पहिलो कुरा त शुद्ध। दोस्रो कुरा के त भने ईश्वर चैतन्य है। ईश्वर चैतन्य माया सम्बन्ध तत्त्वेषु जीवो विद्या। अब जीव ईश्वर चैतन्य त ईश्वर चैतन्य भइहाल्यो। जीव चैतन्य भनेको कस्तो त भने मायासँग सम्बन्धित भएर अविद्यायुक्त, अविद्याको वशमा भएपछि जीव बन्छ। यो जीव चाहिँ अविद्याको वशमा किन भयो? यसले विद्या आर्जन किन गर्न सकेन? अर्थात् यो अज्ञानी किन रह्यो? ज्ञान प्राप्त किन गर्न सकेन? ज्ञान भनेको के त? आत्मा र परमात्मा र जीवात्मा, माया, यति तत्त्वको भेद थाहा पाउन सक्नु नै ज्ञान हो है। अब अज्ञान भनेको के त भने यी तत्त्व नै थाहा पाउन नसक्नु नै अज्ञान हो। अब पहिलो कुरा त शुद्ध चैतन्य पारेको हुनु पर्यो, त्यसपछि ईश्वर, तपाईँको ईश्वर चैतन्य बुझ्नु पर्यो। ईश्वर चैतन्य छ छैन याद गर्नु पर्यो। ईश्वर चैतन्यको विषयमा चिन्तन गर्नु पर्यो। अब उही भगवान बुद्धले एकपटक भने जस्तै ईश्वर नास्तिकलाई ईश्वर छ, आस्तिकलाई ईश्वर छैन भनिदिएर दुइटैलाई अनुसन्धान गर्न लगाएका थिए रे भने जस्तै अनुसन्धान गर्ने विषय हो ईश्वर चैतन्य। अब जीव चैतन्य के हो त्यो बुझ्नु जरुरी छ। जीव भनेको अज्ञानी हो, तपाईँ हामी जस्तो अविद्याको वशमा छौँ र हामी मायाको वशमा छौँ, त्यसैले हामी जीव चैतन्य हौँ। यो कुराको ज्ञान भयो भने हामी अविद्याबाट विद्यावान बन्न कोसिस गर्छौँ, मायाबाट हामी माथि उठ्न सक्छौँ र हामी ईश्वर चैतन्यको जानकारी लिन सक्छौँ। अन्तःकरण सम्बन्धात प्रमाता ते विधेयते। प्रमाता भनेको के? अन्त हृदयले नै ईश्वरको चिन्तन गर्नेलाई प्रमाता भनिएको हो। अन्तःकरण सम्बन्धात प्रमाते ते विधीयते। प्रमाता भनेको के त भने मनले नै, दिलले नै ईश्वरको चिन्तनमा प्रयास गरेको, मनले नै प्रयास गरेको। भगवानको मन्दिरमा गएर त्यहाँ भगवान छन् भन्ने शरीर त गयो, हात गोडा आँखा सबै हेऱ्यो, तर अन्तस्करणमा भगवानको चिन्तन गर्यो कि गरेन? त्यो प्रमाता चाहिँ त्यहाँ छ, अन्तस्करणमा छ है प्रमाता। त्यो प्रमाताले ईश्वर भेट्ने प्रयास गरे कि गरेन? न देवो विद्यते काष्ठे न पाषाणे न मृन्मये भावे हि विद्यते देवो तस्मात् भावै कारण भनेको छ नि। माटाको मूर्ति, काठको मूर्ति र ढुङ्गाको मूर्तिमा ईश्वर हुँदैन। बाहिरी आँखाले देख्ला, मूर्ति देख्छ, ईश्वर देख्दैन। भजन सुन्ला, कानले सुन्छ, भगवानको वाणी सुन्दैन। हात गोडाले काम गर्लान्, मूर्तिमा जालान्, गर्लान्, सब गर्लान्, धोई पखाली गर्दैलान्, पूजा अर्चना सब गर्लान्, तर भगवानलाई गर्दैनन्, मूर्तिलाई गर्छन्। किनभने अन्तस्करण लागेकै छैन, शरीर मात्र लागेको छ। अन्तःकरण सम्बन्ध, त्यस कारणले प्रमाता भन्नासाथ अन्तःकरण हृदयमै मनमै सम्बन्धित हुन्छ। मन नलागेको कुनै पनि कर्म बेकार, यो अर्थमा दिएको छ यहाँ। तथा तद्वृत्ति सम्बन्धात प्रमाणम। प्रमाण भनेको के त? प्रमाण भनेको के त भने अन्तस्करणको वृत्ति। तथा तद्वृत्ति सम्बन्धात अन्तस्करणको वृत्ति। अन्तस्करण त मनले ईश्वर चिन्तन गर्न गर गर भन्छ, मन लागिरहन्छ। ईश्वरको खोजी गरौँ गरौँ, के गरौँ, कुन गुरुको सङ्गत गरौँ, कुन शास्त्र पढौँ, के गर्दा मेरो अन्तस्करणमा ईश्वर चिन्तन यथावत लागिरहन्छ भनेर सोच्नु नै प्रमाण हो। प्रमाण अरू छैन, बा यही आफ्नै अन्तस्करण। अन्तस्करण स्थिर छ कि छैन? अन्तस्करण स्थिर भयो, स्थिर छ, मन लाग्छ ईश्वर चिन्तन गरौँ। शुभेच्छा, विचारणा, तनुमानसा जस्ता श्रेणीहरू उक्लिन थाल्यो, अगाडि बढ्न थाल्यो, केही सोचौँ केही गरौँ जस्तो भन्न थाल्यो भने प्रमाण त्यही नै हो। प्रमेय भनेको अज्ञातम अपि चैतन्यम प्रमेयम, अज्ञात छ। प्रमेय भनेको जान्नुपर्ने बुझ्नुपर्ने विषयलाई प्रमेय भनिन्छ। त्यो अज्ञात छ तर जान्न योग्य छ। यो छैटौँ भयो। तथा ज्ञातम च चैतन्य, अब अनुभूति भयो चैतन्य प्रभु परमात्मा परमेश्वरको हल्का अनुभूति भयो भने मानिलिनुहोस् त्यो फल भनेको त्यही नै हो। आनन्द, अतिरिक्त आनन्द तपाईँलाई प्राप्त हो। केही भएकै छैन, केही खाएकै छैन, तृप्ति भयो। केही पाएकै छैन, सन्तुष्टि भयो। फल भने त्यो हो।
त्यत्तिकै आनन्द भयो, फल त्यहाँ भयो। हामी कहिले कहिले भौतिक वस्तुबाट आनन्द प्राप्त हुन्छ कि भनेर सोच्छौँ, केही छिन होला, भोक लाग्यो खाना खायौँ, अघायौँ, एकछिन भोक टरेको सन्तुष्टि एकछिन प्राप्त भयो, तर यो स्थायी हुँदैन। एक दुई घन्टापछि फेरि भोक लाग्छ। लगाएको वस्तु पनि त्यही हो, एक दिन लगायो अर्को दिन फेरि सन्तुष्टि हुँदैन। हरेक कुरा त्यस्तै हुन्छ। त्यो फल भौतिक फलले स्थायी सन्तुष्टि दिँदैन, तर चैतन्य जुन छ त्यसको अनुभूति भयो भने स्थायी सन्तुष्टि प्राप्त हुन्छ। त्यो चाहिँ फल हो। आनन्द मिल्न थाल्यो, ध्यानमा बसे पनि आनन्द, हिँड्दा पनि आनन्द, एउटा आनन्दको अनुभूति स्वतः हुन थाल्यो भने यो चाहिँ फल हो, यो सिद्धि हो। त्यसैले अन्तिम कुरामा यही नै फल हामीलाई प्राप्त भएको अनुभूति भयो भने हाम्रो साधना ठिक तरिकाले गइरहेको छ, अन्यथा हाम्रो साधना ठिक छैन। सर्वोपाधि विनिर्मुक्त स्वात्मानं भावेत सुधि, सम्पूर्ण उपाधि विनिर्मुक्त भएर जुन आत्मा छ त्यही नै फल हो। त्यो फल प्राप्त हुनु भनेको हामीलाई स्वतः अनुभूति हुन्छ। आनन्द, अतिरिक्त आनन्द प्राप्त भएको अवस्था भयो भने हामी केही न केही सही बाटोमा छौँ, अन्यथा हामी सही बाटोमा छैनौँ भनेर यसरी कठोर रुद्रोपनिषद यहीँ सकिएको छ। अब बाँकी अर्को उपनिषद अर्को दिन हामी गरौँला। अब अहिलेलाई अब एकछिन हामी आज पवित्रा ज्ञवालीको कविता सुन्ने। ल।